नमस्ते, यहाँको शुभ नाम?
नमस्ते। देवकी भट्ट।
कहाँबाट आउनुभयो?
दार्चुलाबाट, अहिले चाहिँ भक्तपुर लोकतन्त्रमा बस्छु।
क्रिकेट हेर्नकै लागि आउनुभयो?
हजुर हजुर, एकदमै मनपर्छ।
एकदमै मनपर्छ? के मनपर्छ क्रिकेटमा?
क्रिकेटमा अब भनौँ न, अहिले नेपालको धेरै कुराहरू सुधार भएर टिम पनि एकदम राम्रो भएको छ होइन। अनि पहिला चाहिँ अब हेर्न चाहिँ पहिला आइपिएलदेखि सुरु गरेको, इन्डियन प्रिमियर लिगदेखि, अनि त्यसपछि चाहिँ हाम्रो नेपालले अब के अरे मेन्स टिम भनौँ या वुमेन्स टिममा पनि धेरै कुराहरू डेभलप भइसकेको छ, एकदम राम्रो खेलिरहेछन् होइन। क्रेजहरू पनि अब इन्टरनेसनल्ली एकदम धेरै पपुल्यारिटीहरू फ्यानहरूले गर्दा पनि धेरै नै क्रेज भएको छ। त्यही भएर अब सबै कुराहरू खेलाइदेखि लिएर प्लेयरहरू पनि राम्रो हुनुहुन्छ।
यहाँको फेभरेट प्लेयर चाहिँ?
दिपेन्द्र सिंह ऐरी।
ओके, आज धेरै दिपेन्द्रको फ्यान भेटिरहेको छु।
हजुर।
सो यहाँलाई चाहिँ के मनपर्छ दिपेन्द्रको?
कन्सिस्टेन्सी, अनि तपाईँको उहाँले चाहिँ एकदम हुन्छ नि सबै प्लेयरहरूलाई इन्करेज गर्ने होइन, त्यसपछि उहाँहरूको दगुर्ने जुन शैली छ, अनि फिल्डिङ गर्दाखेरि या ब्याटिङ गर्दा रन लिने शैली, सबै कुराहरू मनपर्छ।
कस्तो महसुस भइरहेछ यो नयाँ स्टेडियमको प्याराफिटमा बसेर इन्टरनेसनल म्याच हेरिराख्नु भएको छ?
एकदमै खुसी लागिरहेछ होइन। पहिला अब कतिपय कुराहरूमा म्यानेजै थिएन होइन, अब उभिएर हेर्नुपर्ने होइन, दर्शकहरू पनि बस्न नपाउने टाइपको थियो। तर अहिले धेरै राम्रो बनाउनु भएको छ, तर धेरै राम्रो प्रोग्रेसहरू चाहिँ भएको छ, तर अलिकता लाइक हुन्छ नि म्यानेजेबल, अलिकता धेरै कुराहरू पनि अलिअलि सुधार गर्नुपर्ने छ।
त्यो सुधार गर्नुपर्ने कुरा चाहिँ के होला?
लाइक अब तपाईँको दर्शकहरू आउँछ होइन, अब आउँदाखेरि पानी लिएर आउनुपर्ने या अरू कुराहरू पनि खानालाई, अब बिहान ओडिआईमा त बिहानदेखि आउनुपर्छ, दिनभरि मान्छे कुनै नखाएर आउनु पर्ने भएर अब यता डस्टबिनको व्यवस्थापन गरिदियो भने या भित्र खानेकुराहरू ल्याइदिएर बरु फोहोर आफैसँग लिएर बाहिर डस्टबिनमा फालिदिनु पर्यो भन्ने कुराहरूको व्यवस्थापन मिलाइदिनु भयो भने चाहिँ। अनि एउटा त्यो कुरा एनपिएलमा धेरै गीतहरू बज्थ्यो होइन, सङहरू बज्ने हुन्थ्यो, अब ओडिआईमा सङहरू नै छैन। अब दर्शकहरूले त अलि इन्टरटेनमेन्टको लागि आउँछन् नि त, त्योहरू पनि अलिकता राम्रो गरिदियो भने चाहिँ झन् दर्शकहरू आकर्षित भएर आउनुहुन्थ्यो भन्ने जस्तो लाग्छ।
यहाँले भने जस्तै दर्शकहरू कम्पेरिटिभली अलिक कम आइरहनु भएको छ, कारण चाहिँ के होला जस्तो लाग्छ?
हजुर हजुर। पहिलाको चाहिँ अब अलिकता अब ओडिआई भएर पनि होला होइन, अब खै किन हो, तर अब पहिलाको तुलनामा अहिले धेरै दर्शकहरू कम भएको छन् होइन। अब अस्ति चाहिँ अब अलिकता अब त्यही टिकेटिङको प्राइस अलिक महँगो भएर नआउन खोजेको जस्तो लागेर, तर अस्तिहरूको तुलनामा चाहिँ आज धेरैजनाहरू आउनुभएको छ दर्शक अलि।
टिकटको मूल्य पनि घटेको छ नि।
हजुर हजुर, अहिले टिकटको मूल्य घटेर तपाईँको दर्शकहरू पनि धेरै आउनुभएको छ आज।
ओके, केही सुझाव दिन छ क्यानलाई अथवा नेपाल टिमलाई?
त्यही अब क्रिकेटमा त अहिले राम्रो नै खेल्नु भइरहेछ प्लेयरहरूले होइन, अब हामीले त भन्न मिल्दैन उहाँहरूलाई यस्तो गर्नु भनेर, तर अब यो व्यवस्थापनको कुरामा चाहिँ अलिकता त्यही डस्टबिनहरू राखिदियो भने, अनि भित्र खानेकुराहरू अब कतिपय अब बुढो मान्छेहरू पनि आउँछन्, बच्चाहरू लिएर आउँछन्, त्यस्तो केसमा चाहिँ अलिकता खानेकुराहरू ल्याइदिनु पर्ने, अनि पछि यहाँहरूले चाहिँ यो अब सङहरूको बारेमा भनौँ न, सङहरू लगाइदिनु भयो भने चाहिँ अलि राम्रो हुन्छ।
Okay, thank you.
Thank you.
Extreme Energy Drink.